आज रोहिणी चियाबारीमा जोइन्ट फोरमको तत्वावधानमा चियाबारीको विभिन्न मागहरू लिएर गेट मिटिङको आयोजना गरिएको थियो। आजको गेट मिटिङमा joint forum convener JB Tamang, फोरमका प्रवक्ता सुनिल राई, जोइन्ट फोरमका सदस्य सुरज पाठक, सचिव खाती जाप, श्रमिक युनियनबाट मोहन शर्मा, आरसी गिरी उपस्थित थिए।
देखिको पछि टिप्छु, अरू कमानमा चालु भएको हुँदैन, पछि टिप्छु। अन्त हाम्रो युनियनहरू पनि गएर अस्ति लेखापढी पनि गरेँ, 5 तारिकको खर्च 5 तारिक, 20 तारिक खर्च 20 तारिक, यो दिएन भने चाहिँ भोलिपल्ट नभए के अरे 20 तारिकको खर्च 21 तारिक दियो भने चाहिँ पर्सिपल्ट हामीलाई छुट्टी दिनुपर्छ, हाजिरा दिनुपर्छ, हामी सौदापात गर्नु जान्छु भनेर हामीले लेखापढी पनि गरेको थियौँ युनियनमा। तर त्यो चाहिँ पास हुनु चाहिँ सकेन। यो बर्खाको सिजनमै गरेको पास हुनु सकेन। हेर्नुहोस् है, यहाँ अब एक्सपायर भएर मर्नेहरू कतिजना छ, अहिलेसम्म ग्याजेटी दिएको छैन। अस्ति नै युनियन आउँदाखेरि हामी गएकै हो, त्यति बेला भन्दा ऊ घरि रुख बेचेर दिन्छु भन्छ बडा साहेबले, घरि के गरेर हो। अझै मेरो जेठाजु खसेको अब 3 वर्ष हुन्छ यो जुनमा, अन्त नोमिनी छैन भन्छ। हेर्नुहोस् है, अब नोमिनी बेगर त कसैको राख्दैन। हेर्नुहोस् त, जुन अनमेरिट होस् कि या मेरिट होस् होइन, अन्त ठिकै छ नि त, नोमिनी छैन। अन्त 98मा चाहिँ एग्रिमेन्ट गरेको 2 जुलाई 1998मा होइन, अन्त 98को रेकर्ड फाइल देखाउनुहोस् न भनेर पिएफ अफिसमा म खुद गएको, रेकर्ड फाइल देखाउनु मान्दैन हेर्नुहोस् है, रेकर्ड फाइल छैन, मिसिङ भयो भने मिसिङ त कसरी हुन्छ हेर्नुहोस् है, गाडधुराको अर्कैले हेर्छ, हाम्रो रोहिणीकोले अर्कैले हेर्छ है। यो कमानमा त यति साह्रो दबाउ गरेको छ कि मुखामा राम राम बगलीमा छुरा भन्ने खालको चाहिँ यो कमानमा छ। मेन त यो कमानमा वर्कर नमिलेर नि यहाँ दबाउ चाहिँ गरेको।
र आज हामी जोइन्ट फोरमको पूर्व घोषित कार्यक्रम अनुसार हाम्रो 7, 8, 9 तारिक तराई डुवर्स सम्पूर्ण पहाडको चियाबारीहरूमा गेट मिटिङ गर्ने जुन चाहिँ हामीले अघि घोषणा गरिसकेका थियौँ र त्यो सिलसिलामा आज हामी रोहिणी कोठी डाँडामा आज हामीले यो एउटा गेट सभा गर्यौँ। र यो विशेष गरेर किन गर्नुपर्दैछ भन्दाखेरि आज तपाईँहरूले हेर्नुहुँदैछ चियाबारीमा एकदमै श्रमिकहरूमाथि अतिक्रमण, शोषण, डेलीको डेली मालिकहरूले यो प्रकारको शोषण गरिरहेको छ र यो शोषणको विरोधमा आज हामी जोइन्ट फोरम एक जग्गामा आएर आज हामीले यसको विरोध गर्नु आज यो गेट सभाहरू गर्दैछौँ। र विशेष गरेर कमानमा जुन चाहिँ 180 डेज 180 दिनको जुन चाहिँ कुराहरू लिएर जबरजस्ती थोप्नु खोज्दैछ, 15 नोभेम्बर 2018 को जुन चाहिँ मिनट्स देखाएर हिउँदोमा पनि दुई बेला काम लगाउने, ठिका बढाउने, टाक्सहरू बढाउने जुन चाहिँ मालिकहरूले, जुन चाहिँ म्यानेजमेन्टले जुन चाहिँ काम गर्दैछ त्यसको विरोधमा आज हामी सम्पूर्ण ट्रेड युनियनहरू एक जग्गामा आएर आज हामीले यसरी विरोध अनि सम्पूर्ण चियाबारीहरूमा गएर त्यहाँको श्रमिकहरूकै अगाडि हामी श्रमिक दाजुभाइ दिदीबहिनीहरूको अगाडि नै गएर हामीले जुन चाहिँ 15 नोभेम्बरको खेसरा जुन चाहिँ बनाएको छ मिनट्स त्यसलाई हामीले जलाउँदैछौँ। किनभनेदेखिलाई त्यो एउटा मिनट्स मात्रै हो, त्यो कुनै पनि एग्रिमेन्ट होइन। त्यो कारणले गर्दामा जुन चाहिँ मालिक, जुन चाहिँ म्यानेजरहरूले जबरजस्ती थप्नु खोज्दैछ त्यसको विरोधमा हो। अनि अर्को कुरो, यो रोहिणी चियाबारीमा आज हामीले बुझेको 159 रुपियाँ खालि रोज, 7 रुपियाँ कसले खाँदैछ? 7 रुपियाँ अक्टोबरदेखि बढेको हो, त्यसको पनि एरियल दिनुपर्छ। किनभने यो 7 रुपियाँ अरू जग्गामा 176 पुगिसक्यो, तर आज यहाँ चाहिँ किन 159 रुपियाँ मात्रै छ? यो 7 रुपियाँ यो म्यानेजमेन्टले के गरेको छ यो पैसा? यसको पनि एरियल सहित हाम्रो यहाँको श्रमिकहरूलाई दिएको हुनुपर्छ। अनि हामीले जुन चाहिँ कुरा राखेको छौँ 10 तारिकभित्रमा 3 महिनाको एरियल साथै स्टाफ सब स्टाफहरूको जुन चाहिँ 18%ले बढेको छ त्यो पनि सब स्टाफहरूले पनि पाएको हुनुपर्छ। किनभने आज स्टाफ सब स्टाफहरू छैन भने आज कमान कसले चलाउँछ? आज म्यानेजरले मात्रै चलाउन सक्छ र? आज कामदारी, चपरासी, मुन्सीदेखि लिएर दफादार जति पनि जो पनि छ आज बगान चलाउनु त उहाँहरू छ। आज उहाँहरूलाई नै आज भिक्टिमाइज गरेर उहाँहरूको बढेको पैसा नदिएर आज जुन प्रकारले मालिकले हाम्रो मान्छेको, हाम्रो श्रमिकहरूको माथि जुन चाहिँ अतिक्रमण, जुन चाहिँ शोषण बढाइरहेको छ, त्यसको विरोधमा आज हामीले यसरी गेट मिटिंग सुरु गरेको र यो गेट मिटिंग हाम्रो कन्टिन्यू धारावाहिक रूपमा हाम्रो 9 तारिकसम्म हाम्रो चल्छ र 10 तारिक हाम्रो सिलगढीमा तराई डुवर्स दार्जिलिङ पहाडको सम्पूर्ण ट्रेड युनियनहरू 29वटा ट्रेड युनियनहरू आज एक जग्गामा छौँ र त्यो एउटा हाम्रो सिलगढीमा हाम्रो एउटा कन्भेन्सन हुँदैछ र त्यो 10 तारिक हाम्रो त्यो कन्भेन्सनबाट अब फेरि मिनिमम वेज किन ढिलाइ हुँदैछ, मिनिमम वेज आज 2018 भित्रमा हामी दिन्छौँ भनेको सरकारले आजसम्म किन दिँदैन, यो विषयलाई लिएर हामी जुन चाहिँ एउटा कन्भेन्सन गर्दैछौँ सिलगढीमा र त्यो कन्भेन्सनबाट हामी 10 तारिक फेरि अघिल्लो कार्यक्रमको घोषणा गरेको हुन्छौँ। र यदि 10 तारिकसम्ममा पनि हाम्रो पहाडको चियाबारीको एरियल छ रहेको जुन चाहिँ जति पनि छ अनि साथसाथमै स्टाफ सर्भिसहरूको पनि छ अनि अन्य कतिवटा फेसिलिटिसहरू जुन चाहिँ काटेको छ, जुन चाहिँ 180 दिन जबसी थोप्ने कोसिस गर्छ भने हामी 11 तारिकदेखि जुन चाहिँ दार्जिलिङ पहाडको चियाबारीहरूमा चियापत्ती हामी टिप्नुमा प्रतिबन्ध लगाउँदैछौँ भनेर जुन चाहिँ गरेको छौँ, आजसम्म पनि हामी त्यही स्ट्यान्डमा छौँ। किनभने जबसम्म हाम्रो श्रमिकहरूले न्याय पाउँदैन, जबसम्म हाम्रो श्रमिकहरूले सहुलियत पाउँदैन, तबसम्म हामी जोइन्ट फोरम एकसाथ रहेर हामी यो विरोध गर्नेछौँ।